नमस्कार, एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। एबाकसमा गरिने सुरुवाती स्तरको हिसाबहरूको भाग 3 लिएर आएको छु। आजको भागमा 19 भित्रका नम्बरहरूको प्रयोग गरेर जोड घटाउ गर्नेछौँ। मेरो नेपाली अक्षर राम्रो छैन त्यसमा कमेन्ट नगर्नुहोस् र साथसाथै मेरो नेपाली बोलाइ पनि राम्रो छैन त्यसमा पनि कमेन्ट नगर्नुहोला भन्न अनुरोध गर्दछु। र आजको भागमा हामीले फर्स्ट टाइम पहिलोचोटि 10 स्थान प्रयोग गर्नेछौँ। एबाकसको बारेमा कति पनि जानकारी छैन भने तलको डिस्क्रिप्सन बक्समा सबभन्दा पहिलो लिङ्कमा क्लिक गर्नुहोस्, त्यसमा गएर एबाकसको बारेमा डिटेलमा पाउनुहुनेछ। त्यो एपिसोड हेरेर मात्रै यहाँ आउनुहोला। यहाँभन्दा अगाडि 4 भित्रको जोड घटाउ, 9 भित्रको जोड घटाउ गऱ्यौँ। 9 भित्रको जोड घटाउ गर्दाखेरिमा 6, 7, 8, 9 कसरी बनाउने भनेर मैले सिकाएँ। आज हामीले 19 भित्रको सङ्ख्याहरूले चाहिँ नि हिसाब गर्नेछौँ र आजको भागमा चाहिँ के आउँछ भने 11, 12, 13, 14 कसरी बनाउने र 16, 17, 18, 19 कसरी बनाउने त एबाकसमा त्यो सिकाउने छु। किनभने हाम्रोसँग यो खालको एबाकस छ, तलपट्टि 4वटा दाना, माथिपट्टि एउटा दाना छ। तलपट्टिको दानाको मूल्य 1, 1, 1, 1 सबै मिलाएर पनि 4 हुन्छ। माथिको दानाको मूल्य एउटा मात्रै दाना छ, यसको मूल्य हुन्छ 5। एउटा रडमा जोडियो भने पनि त हामीले 9 मात्रै पाउँछौँ। अब यसलाई हटाउ यसलाई हटाउ 6 कसरी गराउने भन्दाखेरिमा 5मा 1 जोड्ने 6, 5मा 2 जोडे 7, 5मा 3 जोडे 8, 5मा 4 जोडे 9। हामीले भाग 2मा गऱ्यौँ, जसमा चाहिँ नि 9 भित्रका सङ्ख्याहरूको जोड घटाउ गर्दाखेरिमा आज हामीले 19 भित्रको चाहिँ नि सङ्ख्याहरू चाहिँ नि प्रयोग गर्नेछौँ। 19 भनेको 1 र 9 19, 1 10को स्थानमा, 9 1को स्थानमा छ। चिन्ह लगाएको रड 1को स्थान हुन्छ, यो 10को स्थान हो, 10को स्थानमा 1 चलेको छ, यसमा 9 चलायौँ भने यो हुन्छ 1 र 9 19। यो मात्रै गऱ्यौँ भने 1 र 0 10 हुन्छ हैन। 10मा अब 1 जोडेपछि के हुन्छ त 11 भनेपछि 10मा प्लस 1 गरिदिनुहोस् 11 हुन्छ। यो 12, यो 13, यो 14, ठिक छ। अब 15 गर्नु पर्यो भने 1 र 5ले 15। अब 16 गर्दा के गरे त 1को स्थानमा हामीलाई 6 चाहिएको हो नि त हैन। भनेपछि 5मा 1 जोडेपछि 6 हुन्छ नि त, भनेपछि यो 10, यो 1 अनि यो 6ले 16 भयो, ठिक छ। यो 17, यो 18 अनि यो 19, यसरी बन्छ एबाकसमा सङ्ख्याहरू, ठिक छ। ल यहाँसम्मको जानिसकेपछि अब हामी तयार छौँ, हिसाबमा गइहालौँ। पहिला सुरुमा यो ठुलो एबाकसमा गरेर देखाउँछु, त्यस पछाडि फेरि यो सानो एबाकसमा पनि गरेर देखाउनेछु। त्यस कारणले यो भिडियो लास्टसम्म हेर्नुहोस्, फाइदै फाइदा छ, ठिक छ। भिडियो अलिकति चाहिँ लामो हुने भएको कारणले अलिकति छिटो बोल्छु म, भनौँ मेरो नर्मली बोलाइ पनि छिटै छ हैन। त्यस कारणले भिडियो जुन त्यो युट्युबको भिडियोमा जुन सेटिङ हुन्छ त्यसमा गएर प्लेब्याकलाई 0.75 मा राख्नुभयो भने अलिकति बिस्तारै आउँछ र बुझ्न पनि सजिलो हुन्छ होला। बच्चाहरूले हेर्दाखेरिमा अलिकति घटाएर दिनुहोस् स्पिडलाई, बुझ्न सजिलो हुन्छ, ठिक छ। ल अब सुरु गरिहालौँ। 11 गराउनु पर्यो सबभन्दा पहिला। नम्बरको अगाडि केही पनि छैन, जोड्ने नम्बरको अगाडि माइनस छ, यो हाइफन छ भने घटाउने हो। 11 गर्नु छ भने 1 1 11 कसरी भयो त? 1को स्थान, 10को स्थान, 10को स्थानमा 1, 1को स्थानमा पनि 1, 1 1 लेख्यौँ भने 11 हुन्छ। यहाँ पनि 1 1 लेख्यौँ हामीले 11 भयो, ठिक छ। सजिलो छ, यति सजिलो छ कि अलिकति रुचि मात्रै राख्नुपर्छ एबाकस सिक्नको लागि, एकदमै चाँडै सिकिन्छ, सजिलैसँग सिकिन्छ हैन। अब 3 जोड्नु पर्यो भने 1को स्थानको 3 हो, यसरी जोडिदिनुहोस्, जोडियो। अब 13 घटाउनु पर्यो भने के गर्ने, 10को स्थानबाट 1, 1को स्थानबाट 3 घटाउने, 1 र 3 13 घटायौँ हामीले यहाँ। अब 12 जोड्नु पर्यो भने 10को स्थानमा 1 जोड्ने, 1को स्थानमा 2 जोड्ने हो, 12 जोडियो त। अब 5 चाहिँ जोड्नु पर्यो भने 1को स्थान हो नि त 5 हैन, यहाँ 5 छ नि त, यसलाई जोडेपछि सकिहाल्यो नि त, 5 जोडियो। अब यहाँ अङ्क सकियो, यहाँ जति चलेको छ अब तपाईँको आन्सर हुन्छ 10को स्थानमा 1, 1को स्थानमा 8 छ, 1 8ले कति लेखिन्छ 18। यसको एन्सर भइहाल्यो त, उत्तर भइहाल्यो नि त हैन। अब दोस्रो नम्बरमा जाउँ। सबभन्दा पहिला छ 1 अनि 5 अनि 10, 10 त यो भइहाल्यो। अब 15 घटाउँदा के गर्ने त, 10को स्थानमा 1, 1को स्थानमा 5 घटाउने। अब 12 जोड्नु पर्यो, 10को स्थानमा 1, 1को स्थानमा 2 जोड्ने, 12 जोडियो। यहाँ अङ्क सकियो, जति पनि चलेको छ तपाईँको उत्तर हुन्छ 1 3 13, तपाईँको उत्तर भयो, यहाँनिर लेख्नुहोस्। मा जाउँ, अर्को नम्बरमा जाउँ। पहिला 9, यसरी 5मा 4 जोडेपछि 9 हुन्छ हैन, हामीले भाग 2मा गरेका थियौँ, नबिर्सिनु होला। यसरी 9 जोड्ने हो, जोड्दाखेरि एकैचोटि जोड्ने, यदि घटाउनु पऱ्यो भने पहिला चाहिँ तलको घटाएर पछि माथिको घटाउने। जस्तै 9 घटाउनु पऱ्यो भने पहिला 4 घटाउने अनि 5 घटाउने हो, तर जोड्दाखेरिमा एकैचोटि जोड्नुपर्छ। यो हामीले भाग 2मा सिकेका छौँ, यदि हेर्नु भएको छैन भने गएर चेक गर्नुहोस्। 9 जोड्यौँ, अब 3 घटाउनु पऱ्यो यहाँबाट घटाउनुहोस्, 5 घटाउनु पऱ्यो यहाँबाट घटाउनुहोस्, 15 जोड्नु पऱ्यो के गर्ने त, 10को स्थानमा 1, 1को स्थानमा 5 जोडेपछि 15। अब 3 जोड्नु पऱ्यो यहाँ जोड्नुहोस्।
अङ्क सकियो। अब उत्तर हुन्छ 1 9 19। यहाँ लेख्नुहोस्। 5 जोड्नु पर्यो, यो 4 जोड्नु पर्यो, 10 जोड्नु पर्यो। अब 12 घटाउनु पर्यो। घटाउँदाखेरिमा 10को स्थानमा 1, 1को स्थानमा 2 घटाउने, 12 घट्यो। अब 11 जोड्दाखेरिमा 10को स्थानमा 1, 1को स्थानमा पनि 1। नम्बर सकियो। 1 र 8 चलेको छ, यो तपाईँको उत्तर हुन्छ। यहाँ लेख्नुहोस् 18। 1 4 14 जोड्यौँ, 4 घटाउने अनि फेरि 5 जोड्ने अनि 2 जोड्ने अनि 7 घटाउने। 7 5 र 2 7 हुन्छ, पहिला 2 घटाउने अनि 5 घटाउने। अब यहाँ एउटा मात्रै दाना चलेको छ, 1 तपाईँको उत्तर हुन्छ। होइन नि, किन हुँदैन? किनभने यो हाम्रो चिन्ह लगाएको रड हो, हामीले यहाँबाट सुरु गरेका थियौँ र गन्दै पनि यहीँसम्म आउनुपर्ने हुन्छ। बच्चाहरूले के गर्छन्, यो 1 मात्रै लेखिदिन्छन्, यहाँ केही पनि चलेको छैन, यहाँ 0 छ भन्ने कुरा चाहिँ बिर्सिन्छन् उनीहरू, हतार हुन्छ नि त हामीलाई केही पनि गर्दाखेरिमा होइन। र उत्तर हुन्छ 1 0 10। यहाँ यो रडबाट हामीले सुरु गरेपछि हिसाब गन्दै आउँदा पनि लास्टमा यो रडसम्म गर्नुपर्ने हुन्छ। यो रड चाहिँ हामी युज हुँदैन अहिले होइन, यो रड चाहिँ हेर्नु पर्दैन। चिन्ह लगाएको रड यो हो मेरो, यो रातो भएको। तपाईँहरूले यदि किन्नु भएको छ भने यसरी नै एउटा सानो पेपर चाहिँ नि टाँसेर राख्नुभयो भने सजिलो हुन्छ, त्यहाँसम्म गर्नुपर्ने हुन्छ। यहाँ केही पनि छैन भनेर केही पनि नलेख्ने होइन, यो 0 हो। ओके, फेरि जाउँ अर्को नम्बरमा। अब 14 जोड्ने, 10 घटाउने, 5 जोड्ने, 3 घटाउने, 11 जोड्ने भनेपछि 10को स्थानमा नि 1, 1को स्थानमा नि 1। यहाँ अङ्क सकियो। 1 अनि यहाँ 7 छ, 1 7ले 17। यहाँ लेख्नुहोस् उत्तर। यहाँ जाउँ, 3 अनि 15 छ, 1 र 5 15 जोड्ने, 2 घटाउने भनेको छ, 1को स्थानबाट घटाउने, 5 घटाउने त्यो पनि 1को स्थानबाट, 11 फेरि घटाउने भनेपछि 1 1 11 घटायौँ। अङ्क सकियो। यहाँ पनि सकियो, सबै सकियो। अब कुनै पनि दाना चलेको छैन भनेपछि अब 0 यसको उत्तर हुन्छ। यहाँ जाऊँ, 14, अब 5 जोड्ने, 3 घटाउने भनेको छ, 3लाई घटाइदिउँ, 11 फेरि घटाउने हो, यहाँबाट घटाऊँ, 1 1 11, 3 जोडौँ, 3। एउटा मात्रै सिकाउँ यहाँनिर, 3 जोड्दाखेरिमा 1 2 3 यसरी जोड्न पाइन्न नि, एकैचोटि नै 3 जोड्नु पर्ने हुन्छ। ठिक छ, यहाँ अङ्क सकियो। यहाँ 8 चलेको छ, यसको उत्तर हुन्छ 8। यहाँ लेख्नुहोस्। लास्ट नम्बरमा जाउँ, 1 3 13, 12 घटाउने भने चाहिँ 1 2 12 घटायौँ, 6 जोड्नु पर्यो। 5मा 1 जोडी 6 हुन्छ होइन, भनेपछि 5मा 1 यसरी एकैचोटि गर्नुहोस् 6। अब 7 घटाउने, 5मा 2 जोडेपछि 7 हुन्छ, भनेपछि पहिला 2 घटाउने अनि 5 घटाउने। अब 10 जोडौँ, यो 10को स्थानमा 1 जोडेपछि 10 जोडिन्छ। अङ्क सकियो, यसको उत्तर कति त? 1। कहाँ हुने नि, यो पनि छ नि त, चिन्ह लगाएको रडमा चाहिँ यहाँ अलिक केही पनि चलेको छैन भने मतलब 0 छ यहाँ, 1 0 10 यसको उत्तर हुन्छ। ल आउनुहोस्, यो सेम अभ्यासलाई हामीले नर्मल एबाकसमा गरेर हेरौँ होइन। यसको एबाकसको प्रयोग गर्ने तरिका पनि मेरो फर्स्ट एपिसोडमा चाहिँ मैले एकदमै डिटेलमा विस्तृत रूपमा त्यहीँ भनेको छु, त्यहाँ गएर हेर्नुहोस् अनि सजिलो हुन्छ। अब पहिला सुरुमा यसलाई हामीले जेरोको अवस्थामा ल्याउनु पर्ने हुन्छ, यसरी जेरो गराइन्छ होइन। अब यहाँ यो नम्बरबाट सुरु गर्ने हो, यसलाई र यसलाई सिधा राख्नुपर्ने हुन्छ। देब्रे हातले एबाकसलाई समाउने, भित्र हल्का रूपमा हल्कासँग पछाडि यसलाई लिएर आउने। अब म यहाँ छिटो गर्छु, त्यस कारणले तपाईँले भिडियोलाई चाहिँ नि अलिकति स्लो गरेर हेर्नुहोस्। एबाकस गर्दाखेरिमा नर्मलमा कसरी गरिन्छ त्यसको प्र्याक्टिस पनि हुन्छ होइन, त्यस कारणले अब हेर्नुहोस्। अब जोड्ने सङ्ख्यालाई म जोड भन्दिनँ, 11 मात्रै भन्छु। यदि घटाउन आयो भने पनि मात्रै म त्यसलाई घटाउने भनेर भन्छु, त्यही अनुसारले बुझ्दै जानुहोस्। किनभने एबाकस गर्ने बेलामा जोड 1 1 11 घटाउ 1 2 12 यसरी भन्दाखेरिमा समय लाग्छ, त्यसो कारणले हामीले समय पनि बचाउनु पर्ने हुन्छ। त्यही अनुसारले म तपाईँलाई सिकाउँदै जान्छु, बिस्तारै बानी पर्दै जान्छ। नआत्तिनुहोस्, यसमा धैर्यको धेरै नै र प्र्याक्टिसको धेरै नै आवश्यकता हुन्छ एबाकस सिक्नको लागि, ठिक छ। र सुरु गरिहालौँ। 1 11 3 13 घटाउने, 12 जोड्ने, 5 जोड्ने, अङ्क सक्यो, 1 8 18 एन्सर हुन्छ। प्रत्येक प्रश्न गरेपछि यसलाई जेरोमा सेट गर्नुहोस्। 1 5 10 15 घटाएर 12 जोड्ने, 1 3 13 यसको एन्सर हुन्छ। 9 3 घटाउने, 5 घटाउने, 1 5 15 जोड्ने, 3 जोड्ने, 1 9 एन्सर हुन्छ। यहाँबाट गर्ने 5 4 10 12 घटाउने, 11 जोड्ने, 1 8 18 एन्सर हुन्छ।
14, 4 घटाउने, 5 जोड्ने, 2 जोड्ने, 7 घटाउने, 1, 0 एन्सर हुन्छ। 14, 10 घटाउने, 5 जोड्ने, 3 घटाउने, 11 जोड्ने, 1, 7 एन्सर हुन्छ। 3, यहाँबाट गरौँ, 3, 15, 2 घटाउने, 5 घटाउने, 11 घटाउने, अङ्क सकियो, यहाँ पनि सकियो, 0 एन्सर हुन्छ। 14, 5, 3 घटाउने, 11 घटाउने, 3 जोड्ने, 8 एन्सर भयो। 1, 3, 13, 12 घटाउने, 6 जोड्ने, 7 घटाउने, 10 जोड्ने, 1, 0, 10 एन्सर भयो। यो हिसाबलाई फेरि पनि तपाईँले एकचोटि गरेर हेर्नुहोस्, केही समस्या आउँछ भने मलाई कमेन्ट गर्नुहोस्, तपाईँलाई चाहिँ आन्सर दिनेछु मैले। अलिकति पनि मनपर्छ भने लाइक गर्नुहोस्, अगाडिको भिडियोको नोटिफिकेसन पाउनुको लागि सब्सक्राइब पनि गर्नुहोस्, सेयर पनि गर्न सक्नुहुन्छ। सिक्दै गर्नुहोस्, सिकाउँदै गर्नुहोस्। अर्को भिडियोमा यहाँभन्दा माथिको नम्बर लिएर आउनेछु। फेरि भेटौँला अर्को भिडियोमा। टाटा।